म नवीन कुमार सिंह तपाईहरुको माझमा आज म पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू रोटेसनलाइजेसन अफ डोमिनेटर हैन, डोमिनेटरहरूलाई कसरी रोटेसनलाइज गर्ने र यसलाई कसरी सिम्प्लिफाई गर्ने त्यो कुराहरूलाई हामी सोल्भ गर्नेछौँ। सबभन्दा पहिला यहाँ यदि यो रोटेसनलाइजेसन भनिरहेछ भने रोटेसनलाइज र डोमिनेटर र फ्याक्टर अलग अलग कुरा, यति कुरा तपाईँहरू ध्यान दिनु होला। त यहाँ फ्याक्टर छैन, डोमिनेटर छ। फ्याक्टरवाला हामी सोल्भ गरिसकेको छौँ। त डोमिनेटर भनेको हाम्रो यो हो, तलवाला नोमिनेटर भनेको हाम्रो यो हो। यसलाई हामीले के गर्नु पर्यो, रोटेसनल नम्बरमा कन्भर्ट गर्नुपर्ने छ। सबभन्दा पहिला त 7 plus root 3, 7 minus root 3, यो जुन तल छ नि यसैलाई सेम यहाँ मैले के गरिदिन्छु, मल्टिप्लाई गरिदिन्छु। माइनस छ भने यहाँ प्लसले मल्टिप्लाई गरिदिने, अनि माथि पनि यसलाई मैले मल्टिप्लाई गरिदिन्छु भने तलमाथि सेम छ भने क्यान्सल आउट भएर 1 आइहाल्छ, यानि कि यो यसमा केही पनि यसले खासै फरक पर्दैन, यानि यो हामीले लेख्न पायो। अब हेर्नु होला, माथि यसलाई मल्टिप्लाई गराउने, तल यसलाई मल्टिप्लाई गराउने, 7 प्लस रुट 3, यो जुन छ यहाँ अलिकति रफली सम्झाइदिउँ। A plus B मल्टिप्लाईको केसमा छ भने ए प्लस बीको होल स्क्वायर यो भइहाल्छ भने यो फर्मुलामा गइहाल्यो। त्यसै गरी अर्को कुरा तपाईँलाई म के सम्झाइदिउँ, A minus B A plus B अथवा A plus B A minus B हुनु भन्नुको मतलब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। हेर्नुहोस् त तल 7 minus root under 3 7 plus यो पनि फर्मुलामा गइहाल्यो, 7 square minus root 3 square. अब त्यसपछि तपाईँहरू फेरि ध्यान दिएर हेर्नुहोला, यसलाई अब मैले यो जुन फर्मुला छ यो फर्मुलालाई फेरि A square plus 2ab plus B स्क्वायरको फर्मुलामा ब्रेकडाउन गर्नुपर्ने हुन्छ। त्यसलाई म त्यसैमा गर्छु, 7 को square plus 2ab plus बीको स्क्वायर, 7 को स्क्वायर भनेको 49, यो स्क्वायरसँग रुट कट्यो भने 3। अब ध्यान दिएर हेर्नु होला अगाडितिर, 7 को स्क्वायर भनेको 49 प्लस 7 गुणा 14 रुट अन्डर 3 प्लस यो भनेको तपाईँको कटेर 3, 49बाट 3 गयो भने 46 हुन्छ सायद हैन, 46। ल अब यो र यो के भइहाल्छ, जोड घटाउ भइहाल्छ, 49 49 50 51 52 बाई 46। यति सोल्भ गरिसकेपछि तपाईँहरूले के ध्यान दिनुपर्ने हुन्छ सर, यतिलाई पनि एन्सर छोड्न सकिन्छ अथवा यसमा केही कमन छ भने कमन पनि झिक्न सकियो अथवा यो काट्न सक्नु पनि सकिन्छ। तपाईँलाई मन छ त काटिदिनुहोस्, मन छ त कमन लिइदिनुहोस्, जे गर्दा पनि हुन्छ। म यसलाई के गर्दैछु, पहिला सेपरेट गर्न खोजिरहेछु है, चाहे काट्न पनि सकिन्छ, म दुवै गरेर तपाईँहरूलाई सम्झाइदिन्छु। अब साथीहरू यहाँबाट हामी कसरी कसरी गर्न सक्छौँ त्यो तपाईँलाई मैले पहिला सम्झाइदिउँ। यहाँ म रफली पहिला लेखेर सम्झाइदिन्छु है। हेर्नुहोस्, यसमा र यसमा 2 कमन छ, 2 कमन आयो भने यो 26 भइहाल्छ, 2 2 जा 4, 2 2 6 जा 12, क्यारी 1, अनि 2 जा 4 1 5, अनि 2 7 जा 14, यो रुट 3 यस्तै रहिहाल्यो 46, यो क्यान्सल आउट, यो तपाईँको 23 हैन, यो बचिहाल्यो 26 plus 7 root under 3 by 23। यसरी बुझ्न सकियो। अब यसलाई अर्को तरिकाले अझै बुझ्न सकिन्छ कसरी, 52 plus 14 root under 3 by 46। तपाईँलाई एउटा कुरा याद होला साथीहरू, यहाँ एक्स ए प्लस वाई ए छ भने यसलाई ए एक्स प्लस why लेख्न पाउँछ कि पाउँदैन? पाउँछ। भने अब यसलाई यस्तो लेख्न पायो भने यसलाई फेरि यो ब्रेकडाउन गऱ्यो भने X by A plus Y by A भइहाल्छ हो। त यसलाई त्यही ब्रेक गर्ने हो, 42 बाई 46 प्लस 14 रुट अन्डर 3 बाई 46, यो कट्यो, यो कट्यो, 2ले कट्छ त यो तपाईँको 26, यो तपाईँको 43, यो तपाईँको 7, यो तपाईँको सरी 23 भनेको छु, 43 होइन 23। अब हेर्नुहोस् त 26 बाई 23 प्लस 7 रुट अन्डर 3 बाई 23, फेरि यो डोमिनेटर जुन सेम छ भने अब 23 26 प्लस 7 रुट अन्डर 3, यसरी पनि बुझ्न सकियो, यसरी पनि बुझ्न सकियो। अब तपाईँलाई कुन समझमा आयो, यो अलिकति एक लाइन सानोमा बनिहाल्छ, यो एक लाइन दुई लाइन अलिकति ठुलोमा बन्छ, त्यति मात्र हो। हामी यो वाला बनाउँछौँ।
यदि कमन लिन गाह्रो हुन्छ भने सेपरेट गरेर काट्नु होला। यो जुन कि हाम्रो एन्सर भइहाल्यो। अब साथीहरू नेक्स्ट क्वेसन ध्यान दिएर हेर्नु होला। अब यति हेरिसकेपछि साथीहरूलाई फेरि यो रोटेसनलाइज गर्नुको मतलब यता मल्टिप्लाई गर्नु पर्यो सेमले, सेम डोमिनेटरले, खालि साइन चेन्ज गरेर। यो यहाँ माइनस छ भने हामी के गरिदिन्छौँ, प्लस गरिदिन्छौँ। अब योलाई हटाउनको लागि माथि पनि गरिदिनु पर्यो, कटेर वानै आइहाल्छ त वानले त केही यसमा मल्टिप्लाई गर्नु केही खासै फरक पर्दैन। ल यो बुझिसक्नुपर्छ तपाईँहरूले। यो पनि सेम फर्मुलामा गइहाल्छ, अघि जस्तै जुन यो सम्झाएको थियो त्यही कुरामा। 2 प्लस रुट 5 को whole square by 2 square minus root under 5 को होल स्क्वायर। यो भनेको ए स्क्वायर डाइरेक्ट ए टूको स्क्वायर भनेको 4, 2 ए बी प्लस बीको स्क्वायर भनेको 5, यानि कि रुट अन्डर 5 को स्क्वायर भनेको 5 रुट 5। यसरी डाइरेक्ट पनि लेख्न पाउँछ, मैले डाइरेक्ट गरिदिएँ। यो फेरि तपाईँको 5। अब 5 4 9 2 दुना 4 रुट 5 बाई अब 5 4बाट 5 गयो भने माइनस 1 हुन्छ जस्तो लाग्यो हैन। ल अब यति बुझिसकेपछि अगाडि तपाईँहरू ध्यान दिएर हेर्नुहोला। तब एउटा कुरा के ध्यान दिएर हेर्नुहोस्, तल माइनस 1 छ, यो 4 5 9 2 2 जा 4 रुट अन्डर 5, अनि 5 4बाट 5 गयो भने माइनस 1। यो तल 1 को त कुनै पनि कुरामा 5मा मैले 1ले डिभाइड गर्नु त खासै केही फरक पर्दैन, यो केही फरक पर्दैन, 5 लास्टमा 5 आउने हो। तर माइनस 1 छ भने यसले केही न केही फरक पार्छ। यो माइनस जुन छ माथि गएर के भइहाल्छ। अब हेर्नुहोस्, तपाईँले यति एन्सर राख्दा पनि भयो, तर बुकैको एन्सर मिलाउनु छ भने यो माइनस यहाँ केही छैन भने plus, minus plus minus 9 minus minus sorry minus plus minus 4 root under 5, यसरी पनि बनाउन सकियो है। बुझ्नुभयो? हेर्नु होला यसलाई कसरी बनाउने। यसलाई पनि सेमै कुरा गर्ने हो, बस यसलाई के गरिदिने हो त साइन चेन्ज गरेर मल्टिप्लाई गरिदिने। यो फेरि फर्मुलामा गइहाल्यो, तलको पनि हाम्रो केमा फर्मुलामा गइहाल्यो, हो कि। अब यो फर्मुलामा हाल्दाखेरि root 5 square plus 2 root 5 into root 2 plus root 2 square, 5 भनेको यो क्यान्सल आउट, यो पनि क्यान्सल आउट, 5 यो पनि क्यान्सल आउट, यो पनि cancel out, 5 plus 2 5 2 जा 10 प्लस 2, 5बाट 2 गयो भने 3, 5 2 7 प्लस 2 रुट 10 बाई यो हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। यसमा अब कमन समन केही लिनेवाला छैन, कट्ने सट्ने केही वाला छैन, त्यही भएर यति नै एन्सर। यदि कमन समन रहन्छ भने कमनहरू लिनुपर्ने हुन्छ है। अब डी नम्बर हेर्नु होला। अब साथीहरू यति क्वेसन बनाइसक्दा पनि कमसेकम तपाईँहरूले यस्तो जुन म क्वेसनहरू लेखेको छु एकचोटि तपाईँहरू आफै सोल्भ गर्ने प्रयास गर्नु होला भिडियो बिना हेरिकन। यहाँ प्लस छ त्यही भएर यता माइनस गरिदिएँ, यो फर्मुलामा फेरि गइहाल्यो। अब यहाँ अलिकति चेन्ज हुन्छ, A minus B, A minus B equal to A minus बीको whole square, यो वाला कन्सेप्टमा जान्छ। माइनस छ माइनस छ, त्यही भएर तल त सेमै फर्मुला छ पहिला जस्तो। अब यो फर्मुला ब्रेक गर्दाखेरि यसको फर्मुला हुन्छ A square minus 2AB plus B square हैन, त्यो फर्मुलामा माथिलाई ब्रेक गर्ने हो।
रुट फाइभको square minus 2ab plus b square, यो 5 रुट क्यान्सल, यो क्यान्सल, यो पनि क्यान्सल, यो पनि क्यान्सल, 5 2 5 3 15 प्लस 3 2 5 र 3 कति होला, 5 3 8 माइनस 2 रुट 5 बाई। अब यहाँ माइनस प्लस कमन हुन सक्छ। यहाँ के छ, 2 कमन छ, हेर्नुहोस् त, 2 4 अनि यहाँ 1 रुट 5 बाई 2, 2 2 कटिहाल्यो, 4 माइनस यो 1 त लेख्नु पर्दैन साथीहरू, जुन कि हाम्रो एन्सर भइहाल्यो। बुझ्नुभयो? एउटा कुरा, यो 5 3 15 हो, यहाँ मैले 5 मिस्टेकले लेखिदिएँ, यो 15 हो है। ल अब नेक्स्ट क्वेसन, यसलाई हामीले के गर्दाखेरि अब यो जुन छ इन्टु 7 माइनस रुट 5 7 रुट 5, यसलाई हामी कन्जुगेट पनि भन्छौँ है। यो फेरि फर्मुलामा गयो माइनस वाला, फेरि फर्मुला बनाइहाल्ने हो, रुट सेभेनको स्क्वायर माइनस 2ab, ए हाम्रो यो, बी हाम्रो यो, प्लस रुट फाइभको स्क्वायर, यो कट्यो, यो क्यान्सल आउट रुटहरू 7 माइनस 2, यो रुट क्यान्सल आउट, ओके। यो क्यान्सल भइसकेपछि तपाईँको अलिकति यसलाई माथि हेर्नुपर्ने भयो, 7 माइनस 2 7 पचे 35 प्लस 5, 7बाट 2 गयो भने तपाईँको 5, 7 5 6 6 12, 35 बाई। अब यति गरिसकेपछि अब तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ, एकछिन साथीहरू, यो मेरो 5 नि हो अनि यो 5 हो, 5बाट 2 गयो, 7बाट 5 गयो त 2 बच्यो। फटाफट लेख्न चक्करमा गल्ती भइदिरहेछ, यो 2। अब यसमा कमन हाम्रो 6, सरी 2 6 अनि 1 त लेख्दा पनि भयो नलेख्दा पनि भयो, होइन? 2 2 क्यान्सल आउट, त बच्यो 6 माइनस रुट अन्डर 1 नलेख्दा पनि भइहाल्छ। ल यो हाम्रो एन्सर भयो, ठिक छ। अब हामी जान्छौँ अर्को यस्तै क्वेसनहरू, अलिकति योभन्दा अलिकति डिफिकल्टहरू। Simplify 2 root 6 minus root 5 by 3 root 5 minus 2 root 6, यस्तो क्वेसनलाई सोल्भ गर्नेवाला छौँ। अब त्यसलाई हामीले के गर्छौँ, यसलाई पनि केही गर्दैनौँ, साफा सेमै तरिकाले गर्ने हो। यसलाई यसको कन्जुगेट यहाँ लेखिदिनु पर्यो। अब यति गरिसकेपछि यो त हाम्रो फर्मुलामा छ, तर यो हाम्रो फर्मुलामा छैन, त्यसलाई बिना फर्मुलाको लेख्नुपर्छ। यो हाम्रो फर्मुलामा छ, हो कि होइन? अब माथिवालालाई कसरी गर्ने अलिकति पहिला तपाईँलाई सम्झाइदिरहेको छु। एक्स प्लस why अनि एक्स प्लस जेड यस्तो यदि छ भने यसलाई हामी कसरी सोल्भ गर्छौँ त एक्स एक्स प्लस जेड फेरि योसँग plus y x plus z, अनि यो x x multiply x square x z x z plus y x y plus y z, यानि कि एकचोटि योसँग एकचोटि योसँग एकचोटि योसँग यसरी गर्छौँ नि, हो त्यही कुरा हामीले यहाँ सोल्भ गर्नुपर्नेछ। पहिला यसलाई हामी लेख्छौँ फेरि बच्यो माइनस रुट माइनस 5। फेरि यसलाई पनि एकचोटि यो लेखेर यो लेखिदिने, फेरि एकचोटि यो लेखेर यो लेखिदिने। यसलाई अब यता समात्छु, 3 रुट 5 भनेको स्क्वायर, यो स्क्वायर यसको लागि पनि हो र यो स्क्वायर यसको लागि पनि हो। यो त यो कटिहाल्यो, 3 को स्क्वायर भनेको 9, यो कटेर बच्यो 5, यानि कि 9 पचे 45, बुझ्नुभयो हो। त यहाँ हामीले के गर्छौँ, डाइरेक्ट 45 लेख्छौँ, ठिक छ नि। 2 को स्क्वायर भनेको 4 हैन, अनि 6 यो रुट कटिहाल्यो त यता फेरि गरिदिरहेको छु न त तपाईँहरूलाई गाह्रो हुन्छ। यो कट्यो र 2 को स्क्वायर भनेको 4 अनि 6 6 चौको 24, यानि कि 24। ल अब यसलाई एउटा एउटा मल्टिप्लाई गर्ने, 2 root 6 multiply 3 root 5 plus फेरि एकचोटि योसँग, फेरि एकचोटि योसँग, 2 root 6 multiply 2 root 6 minus अब एकचोटि योसँग root 5 multiply 3 root 5 minus plus minus फेरि एकचोटि योसँग root 5 into 2 root 6 2 root हैन। 5बाट 4 गयो त 1, 2बाट 2 2, 4बाट 2 गयो त हैन, यो त ठिक छ। अब यो मल्टिप्लाई भइहाल्छ, बाहिर बाहिर 3 दुना 6 अनि 6 पञ्चे 30, यो बाहिर बाहिर मल्टिप्लाई भइहाल्छ, भित्रभित्र 36, यो 3 पचा 25 माइनस 6 पञ्चे 30 हो कि हैन, अनि 21। यति गरिसकेपछि अब अगाडि हेरौँ, सबैलाई के गर्ने, रुटबाट बाहिर निकाल्ने, यो जुन जुन छ नि यो सबलाई सोल्भ गरिदिने। 30बाट 30को एलसिएम लियो भने, 30लाई हामी एलसिएम लिन्छौँ भने कति हुन्छ, चाहे त्यसरी नगरेर यो यसको सेम छ त्यसलाई हामी एक ठाउँमा लेखिदिन्छौँ, जस्तै 30 अनि 6 माइनस 2, ठिक छ, प्लस अनि जुन यो 36 रहिहाल्यो त्यसलाई र यसलाई हामी सोल्भ गर्नेवाला छौँ। यो 4 रुट 6को स्क्वायर भइहाल्यो माइनस 3 रुट 5को स्क्वायर भइहाल्यो, यो कट्यो यो कट्यो 21, 6 माइनस 21, 6 माइनस सरी 6 माइनस 2 भनेको त 4 हुन्छ, यहाँ 4 लेखिदिने हो, 30 प्लस 4 इन्टु 6 माइनस 3 इन्टु 5 बाई 21 हो कि होइन। 4 रुट 30 6 चौको 24 माइनस 5 तिया 15 बाई 21। अब अलिकति 4 रुट 30 24बाट 15 गयो भने 5 3 24बाट 15 गयो भने म यहाँ घटाउँछु, 24बाट 15 गयो भने 9 माइनस प्लस 9 हैन, प्लस ठुलो छ त्यही भएर बाई 21। अब तपाईँलाई यसरी पनि लेख्न मन छ भने यसरी लेख्दा भयो, चाहे यो 9लाई अगाडि अनि प्लस 4 रुट 30 बाई 21 लेख्न पायो, तपाईँलाई जसरी मन गर्छ त्यसरी लेख्नु होला। ल अब नेक्स्ट क्वेसनतिर जान्छु। सबभन्दा पहिला सल्युसन, म क्वेसन सारिरहेको छैन, माथि नै सल्युसन लेखिदिएँ। 5 plus 2 root 3 7 plus 4 root 3, यसैमा मल्टिप्लाई गऱ्यो भने 5, यहाँ प्लस सरी 7 छ, 7 माइनस 4 रुट 3 7 माइनस 4 रुट 3। यति बुझिसकेपछि अगाडि बढ्नु, यसलाई मल्टिप्लाई गराउने हो। 5 plus 2 root 3 7 minus 4 root 3, यो कुनै पनि फर्मुलामा छैन है, माथिमा तलवाला फर्मुलामा छ। 7 को स्क्वायर माइनस 4 रुट 3 को स्क्वायर, यसलाई फेरि मल्टिप्लाई गराउँछु एउटा 5, यो 5 अनि 7 माइनस 4 रुट 3, फेरि प्लस 2 रुट 3, फेरि यो बचिहाल्यो 7 माइनस 4 रुट 3 हैन। 7 को स्क्वायर भनेको 49, 4 को स्क्वायर भनेको 16 हैन, अनि रुट 3 त कटिहाल्यो, बच्यो 3।
5 7 जा 5 7 जा 35, म डाइरेक्ट यहाँ गर्छु, 5 4 जा 20 root 3 plus 2 7 जा 14 रुट 3 हैन, 2 4 जा 8, 5 3 हो यो पनि हैन, यो पनि 3 थियो, 3 3 जा 9। यसरी यसलाई राख्नु पर्यो। 49 16 को 16 32 16 3 48 35 माइनस 20 रुट 3 प्लस 14 रुट 3 माइनस 8, 3 को स्क्वायर भनेको यो रुट कट्यो हैन। अब घटेर 1, त 1 ले त डिभाइड गर्दा केही फरक पर्दैन, यो सेम छ हेर्नुहोस् त, रुट रुट त हो। यो पनि अब के भइहाल्छ, यसलाई एक स्टेप म लेखि नै दिउँ, यसलाई पहिला एक स्टेप लेखिदिरहेको छु। 8 तिरका 24, 1 हटिहाल्यो। अब ध्यान दिएर सुन्नुहोस्, यसलाई म एक ठाउँमा ल्याएँ 35 माइनस 24 हैन। त्यसै गरी यसलाई ब्राकेटमा अनि माइनस 20 प्लस 14 रुट 3 यसलाई पनि ब्राकेटमा, ठिक छ, बुझ्नु। अब हेर्नु यो माइनस छ है, फेरि ध्यान दिएर सुन्नु होला, यहाँ अलिकति तपाईँलाई कन्फ्युजन जस्तो लाग्छ, चाहे यो अलिकति मल्टिप्लाईवाला केसमा गयो, यसरी नगरेर हामीले डाइरेक्टै गर्छौँ भने 35बाट 24 घट्यो भने, 35बाट 24 घट्यो भने 11 हैन, यो अलग कुरा हो। त्यसपछि माइनस 20 रुट 3 प्लस 14 रुट 3, अब यसलाई मात्र हामी सोल्भ गर्छौँ, 11 हो कि होइन, माइनस 20 प्लस 14 रुट 3, ठिक छ। यसलाई अलग राख्छौँ है, यहाँ अलिकति काटेर फेरि सम्झाइरहेको छु है। अब हेर्नुहोस्, यसमा रुट 3 कमन छ 11 अनि माइनस रुट 3 कमन लिदियो भने बच्यो कति, 20 प्लस, सरी यहाँ माइनस भइहाल्छ, 20 अनि 14 हो कि होइन। 11 रुट 3 यो घटेर कति बचिहाल्यो साथीहरू, 20बाट तपाईँको 14 गर्दा 6, त यो कुरालाई मैले 6 रुट 3 यसरी लेख्न पायो है, जुन कि हाम्रो एन्सर भयो, सरी अर होइन इक्वल टु हुन्छ सम्म। अब नेक्स्ट क्वेसनतर्फ जाने, ध्यान दिएर हेर्नु होला है। यो क्वेसन तपाईँहरूलाई हेरेर भारी जस्तो लागिरह होला, तर यसमा केही पनि भारी छैन। जति मैले कुराहरू तपाईँलाई सम्झाइसकेको छु कसरी कसरी बनाउने, त्यो कुराहरू मात्र एप्लाई गर्ने, बाँकी आफै बनिहाल्छ। सल्युसन मैले यहीँ गरिदिएँ, क्वेसन सारिनँ दोबारा। M plus n by root under m plus n minus root under m minus, यो एउटै लाइनमा छ है, अलग अलग भएको बेलामा यसलाई अर्कै तरिकाले बनाउनुपर्छ। यहाँ हामीले के कुरा ध्यान दिनु पर्यो, यो जुन लाइन जुन छ नि यो एउटै लाइनमा छ। यदि यही कुरा यसरी m plus n root under m plus n minus minus plus जे भए पनि root under m minus n root under m minus n, यसरी यो लाइन अलि नजुटेको भए केसमा यसरी भएको भए त्यति बेला यसलाई हामीले अर्कै तरिकाले बनाउँथे। त्यो क्वेसन हामी बनाउँछौँ पनि इक्जाम्पल, तर यसमा के छ, यो लाइनिङ जुन छ एउटैमा बाईको चिन्ह एउटैमा छ, त्यही भएर हामीले यसलाई यहाँ एकैचोटि यो गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, यो कुरा त सेम छ, यम प्लस यन, यहाँ प्लस छ त साइन चेन्ज गर्नुपर्ने हो, यो हामीले सिकेछौँ हो कि होइन, कन्जुगेट लेख्नको लागि प्लस छ भने माइनस। अब बुझ्नुभयो। अब ध्यान दिएर हेर्नु होला, यसलाई म एउटामा मल्टिप्लाईमा लेखिरहेको छु तपाईँहरूलाई अझै बुझ्नमा क्लियर होस् भनेर। अब यसलाई पनि गरिदिरहेको छु। अब तपाईँहरू ध्यान दिएर हेर्नु होला, यो फर्मुला छ कि छैन, यो मेरो टोटल भ्यालु ए, यो टोटल भ्यालु बी, यो टोटल भ्यालु ए, यो total value B, A minus B, A minus B, अर्थात् ए माइनस बी र ए माइनस बी के को फर्मुला हो साथीहरू? ए माइनस बी को होल स्क्वायरको फर्मुला हो। यसलाई म त्यो लेख्न सक्छु m plus n minus root under m minus n को होल स्क्वायर। अब तलवालालाई हेर्नु, तलवाला a plus b a minus b यानि कि यम प्लस यनको whole square minus root under m minus यनको होल स्क्वायर गर्न सक्यो, हैन? अब यो रुट यहाँसम्म छ है, योले यो कट्यो, योले यो कट्यो। अब तपाईले एउटा कुरा के ध्यान दिनु पर्यो, योलाई a square minus 2ab plus b स्क्वायरको फर्मुलामा ब्रेक गर्नुपर्छ हो। यसलाई हामी त्यही कुरा गर्छौँ। यो मेरो टोटल ए हो, यो टोटल बी हो। त पहिला ए स्क्वायर त रुट एम प्लस एनको ए माइनस 2, त्यसपछि ए फेरि यही हो यम प्लस एन, हैन, इन्टु बी भनेको मेरो यो हो प्लस बी स्क्वायर, बी भनेको मेरो फेरि यही हो। अब यो कटिहाल्यो त यम प्लस एन माइनस, यहाँ दुईटा छ भने यसलाई ब्राकेटमा राख्नुपर्छ है साथीहरू। एउटा भएको बेला त नो ब्राकेटमा राख्दा पनि भयो, तर दुईटा भएको बेलामा यहाँ ब्राकेटमा राख्नु पर्यो। त यसले यो कट्यो, यसले यो कट्यो, रुट त यम प्लस एन माइनस 2। अब एउटा कुरा तपाईहरुलाई के याद गराइदिउँ, यदि रुट स्क्वायर रुटमा ए इन्टु स्क्वायर रुटमा बी छ भने यसलाई एउटैमा हामी ए इन्टु बी लेख्न सक्छौँ। यो कुरालाई म एउटैमा स्क्वायर रुट हो, स्क्वायर रुट हो, m plus n multiply m minus n plus m minus n, m plus n minus m minus plus minus n। हेर्नुहोस् त यो कटिहाल्छ अब केही न केही यसमा, यहाँ माइनस माइनस प्लस भइहाल्यो है। अब हेर्नुहोस् केही कट्छ, यो यम यम कटिहाल्यो र यो एन र यो एन कटिहाल्यो, हैन। त्यसै गरी यम अनि यम टु यम माइनस टू, यो त फेरि फर्मुलामा हो a plus b a minus b, m square minus n square by n n two n। हेर्नुहोस् यसमा र यसमा टू कमन छ त टू कमन आइहाल्यो, m minus m square minus n square by two n, two two कटिहाल्यो, बच्यो कति m minus root under m square minus n square by n, जुन कि हाम्रो एन्सर भइहाल्यो। अब यसभन्दा बढी केही सोल्भ यो हुनेवाला छैन। त आजको लागि साथीहरू यति नै यस भिडियोमा। अब बाँकी जुन मैले यो टाइपको क्वेसनहरू जुन भने नि यता जुन हेराइरहेको थिएँ त्यस्तो टाइपको क्वेसनहरू नेक्स्ट भिडियोमा सोल्भ गर्नेछौँ। यदि तपाईँहरूलाई समझमा आइरहेछ भने कृपया गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई सेयर गरिदिनु होला। Thank you once again and have a good day my dear brother and sister.